Hello friends, welcome to Gyan Mandu official. आजको यस भिडियोमा भने हामी क्युबेसिकको सबैभन्दा सजिलो प्रोग्राम गर्दैछौँ, त्यो हो कुनै पनि दुईटा नम्बरको सम निकाल्ने। यसको लागि हामीलाई तीनवटा भेरिएबलको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। पहिलो भेरिएबल भनेको पहिलो नम्बर, दोस्रो भेरिएबल भनेको दोस्रो नम्बर र तेस्रो भेरिएबल भनेको पहिलो र दोस्रो नम्बरलाई सम गरेर जुन भ्यालु आउँछ त्यसलाई स्टोर गर्ने भेरिएबल। सो जुन भ्यालु स्टोर भएको छ त्यसलाई चाहिँ प्रिन्ट भएर यसले फाइनल रिजल्ट निकाल्छ। सो एकदमै सजिलो छ। इनपुट फर्स्ट नम्बर ए, त्यस्तै गरी इन्टर सेकेन्ड नम्बर बी अनि S is equal to A plus B, जसले ए प्लस बी को समलाई चाहिँ स्टोर गर्छ र त्यो समलाई यहाँ हामीले प्रिन्ट स्टेटमेन्ट मार्फत डिस्प्ले गर्न सक्छौँ। र यो प्रोग्रामलाई हामीले सब प्रोसिड्युरबाट पनि गर्न सक्छौँ। सब प्रोसिड्युरबाट गर्नको लागि सबैभन्दा पहिला चाहिँ हामीले सबको एउटा सुइटेबल नेम दिनुपर्ने हुन्छ। अहिलेको लागि मैले सम दिएँ, यो चाहिँ सबको नाम भयो। र यसभित्र हामीले ए र बी भन्ने प्यारामिटर्सहरू चाहिँ पास गर्न सक्छौँ, ए र बी। र ए र बी जुन भ्यालु चाहिँ हामीले प्यारामिटर्सको रूपमा यहाँ राख्यौँ, हामीले यहाँ केही कुरालाई यहाँ इनपुट गर्न सक्छौँ, जस्तै input enter first number A, input second number B. अब यहाँ ए र बी को जुन भ्यालु जान्छ है, त्यो भ्यालु चाहिँ यहाँ माथि जुन यसको करेस्पोन्डिङ भ्यालुमा गएर बसिदिन्छ। मानिलिउँ ए को ठाउँमा हामीले 5 राख्यौँ भने फर्स्ट नम्बर 5 हुन्छ र बी को ठाउँमा हामीले 6 राख्यौँ भने यो बी को ठाउँमा गएर 6 बसिदिन्छ। सो यसलाई हामीले कल गर्नुपर्ने आवश्यक हुन्छ। सो कल चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सबको जे नाम हो त्यसलाई कल गर्नुपर्ने हुन्छ। जस्तै सबको नाम भनेको सम एबी छ, त्यही हुनाले मैले कल सम एबी गरेँ र यसलाई एन्ड गर्नुपर्ने हुन्छ। सो अब यसपछि भने यो भनेको चाहिँ डिक्लेयर पार्ट भयो, यसलाई हामी मेन मोड्युल भन्छौँ। अब यसपछिको तल पार्ट भनेको यो चाहिँ तपाईँको यसलाई चाहिँ नि हामी सब मोड्युल भन्छौँ होइन। र यो सब मोड्युलमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि, के गर्नुपर्छ भन्दाखेरि, जस्तै हामीले माथि जुन यो सम भन्ने यो सब सम एबी भनेका छौँ, त्यसलाई नै हामीले सब सम एबी यो लेख्नुपर्ने हुन्छ। त्यसपछि अगाडि गरेको जस्तै सेम तरिका रहेको छ, एउटा नयाँ भेरिएबल जसमा चाहिँ ए प्लस बीको सम स्टोर भएर बस्छ, त्यसपछि प्रिन्ट हुन्छ। सो प्रिन्ट चाहिँ एस प्रिन्ट भयो र हामीले सब प्रोसिड्युरबाट प्रोग्राम गरेको हुनाले हामीले अब यसलाई यो प्रोसिड्युरलाई एन्ड गर्नको लागि एन्ड सब गर्नुपर्ने हुन्छ। र यो सम निकाल्ने प्रोग्रामलाई चाहिँ हामीले फङ्सन प्रोसिड्युरबाट पनि गर्न सक्छौँ। सो फङ्सन प्रोसिड्युर भन्ने बित्तिकै हामीले भ्यालु रिटर्न गर्नुपर्छ भन्ने कन्सेप्ट बुझ्नुपर्ने हुन्छ र यसमा चाहिँ प्रिन्ट स्टेटमेन्ट मेन मोड्युलमै हुन्छ। यहाँ हामी देख्न सक्छौँ यहाँ प्रिन्ट छ। जस्तै हामीले अगाडि सबबाट गर्दाखेरि चाहिँ प्रिन्ट यहाँ तलतिर हुन्थ्यो, तर यहाँ चाहिँ माथितिर नै छ। हामीले मेन मोड्युलमै प्रिन्ट गर्नुपर्ने हुन्छ, यो कुरा ख्याल गर्नु पर्यो। बाँकी अरू कुरा भनेको खासै गाह्रो छैन। सो हामीले सबैभन्दा पहिला फङ्सनको एउटा नाम राखौँ। अहिलेको लागि मैले सम राखेँ। सो एबी भनेको जस्तै हाम्रो प्यारामिटर्स भइहाल्यो। सो यो एबीमा हामीले राख्ने भ्यालुहरू चाहिँ यहाँ इनपुट स्टेटमेन्ट मार्फत राख्न सक्छौँ। Enter the first number A, enter the second number B, यो भइहाल्यो। त्यस्तै गरी यहाँ चाहिँ मैले अहिलेको लागि के गरेँ त भन्दाखेरि जुन कुरा यो सम एबी भन्ने फङ्सनको नाम छ त्यसलाई चाहिँ मैले अहिले एस भन्ने भेरिएबलमा स्टोर गरेँ अलिकति सजिलोको लागि। सो मैले अब के गर्छु त भन्दाखेरि sum of two numbers, so यो सम एबी भन्ने फङ्सनको नाम चाहिँ एसमा गएर स्टोर भएको छ, त्यही हुनाले यो एसलाई मैले प्रिन्ट गरिदिएँ। अब चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि यहाँ function sum A plus function sum AB, जस्तै हाम्रो यहाँ फङ्सनको नाम जे छ यो डिक्लेयर पछिको पार्टलाई हामीले यहाँ लेख्नुपर्ने हुन्छ फङ्सन सम एबी। त्यसपछि एसयु भन्ने चाहिँ एउटा नयाँ भेरिएबलको रूपमा हामीले मान्न सक्छौँ। नयाँ भेरिएबल कुन अर्थमा भन्दाखेरि ए प्लस बीको जुन सम छ त्यो चाहिँ गएर एसयुमा गएर बस्छ। अब मैले अहिले पनि भनिसकेको छु, फङ्सन भनेपछि हामीले भ्यालु रिटर्न गर्नुपर्छ। भ्यालु रिटर्न चाहिँ कुनलाई केलाई गर्नुपर्छ भन्दाखेरि फङ्सनको नाम जे हो त्यसलाई हामीले रिटर्न गराइदिनुपर्छ। यो कन्डिसनमा फङ्सनको नाम सम छ, त्यही हुनाले सममा हामीले आएको भ्यालु, हाम्रो एन्सर भनेको अहिले एसयुमा आएको छ। सो एसयुको भ्यालु चाहिँ सममा हामीले रिटर्न गराइदिनुपर्छ र हामीले यसलाई फङ्सनलाई पनि एन्ड गरिदिनुपर्छ।
सो आउटपुटको लागि मैले यो सबैलाई एकैचोटि गरेको छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र यो प्रोग्रामलाई पनि तपाईँले आफ्नो डेस्कटपमा, आफ्नो कम्प्युटरमा चाहिँ रन गरेर हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हामीले देख्न सक्छौँ इन्टर फर्स्ट नम्बर मानिलिउँ त्यो 5 हो र सेकेन्ड नम्बर 6 हो भने हाम्रो सम अफ टु नम्बर्स 11 आएको छ। यो तपाईँले सिम्पल तरिका, नर्मल तरिका, सब प्रोसिड्युर र फङ्सन प्रोसिड्युर तिनटैबाट ट्राई गरेर हेर्नुहोला। सो आजको लागि यति नै रहेको छ। बाँकी भिडियोजको लागि हेर्दै गर्नुहोला ज्ञान मान्डु। Thank you.